नमस्ते, म कृष्ण शाह, घर चाहिँ गढी गाउँपालिका 4 छिटाहा पर्छ गाविसमा चाहिँ। म चाहिँ 68 सालमा सवारी ज्यानमा मुद्दा परेर झुम्का बी ब्लकमा बसेको हो र बस्ने सवालमा त्यहाँभित्र आन्तरिक प्रशासनले जुन रूपमा त्यहाँको कैदीबन्दीलाई जुन रूपमा दमन गरिरहेको छ त्यसको विषयमा थोरै म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र माथिल्लो निकायले पनि यसलाई राम्रोसँग थोरै बुझेर छानबिन गरेर यी चिजहरूलाई के हो सत्य तथ्य बुझेर थोरै लगिदिए राम्रो हुन्छ भन्ने ढङ्गले यो चाहिँ व्यक्त मैले गर्न खोजेको हो। म जस्तै मान्छेहरू धेरै त्यो भित्र छन्, त्यो मान्छेहरू धेरै कुण्ठेर बसिरहेको छ भएको कारणले त्यो गरिबी अवस्थाहरूलाई मान्छे भएको कारणले त्यो मान्छेहरूलाई थोरै राहत होस् है भनेर ढङ्गले थोरै तपाईँहरूलाई यो चिजलाई जानकारी मात्रै गराउनु मैले खोजेको हो। 3 वर्ष त भित्र बसेँ, त्यो भित्रमा कैदीबन्दीभित्र पनि कैदीबन्दी भएर बस्नुपर्ने अवस्था छन् र जुन नामावली हामीले दिएको छ बाहिर सुरक्षा नाममा अनेक भनौँ न एउटा बोलेको एउटा गृह स्वभाव गिरोह हो त्यो, त्यस्तो रूपमा नभएर भित्र छुट्टै रूपमा दमन भएर बसेको अवस्था छन्। हजुर, त्यहाँ भन्दाखेरि तपाईँलाई सबभन्दा अगाडि मूल्य हर चिजको दोब्बर छन्। त्यस पश्चात बोल्दै गयो भने बोलाइमा हर चिजमा रोकाइ रोक हुन्छन्। महँगोको सस्तोको कुरा गर्न नपाउने, कसैमा के रूपमा बोलिदियो भने त फल्नाको रूपमा किन बोलिदिस्, बोल्न पाउँदैन ढङ्गले रूपमा गरेर मान्छेलाई थोरै दमन गर्ने, शारीरिक पीडा दिने दिने मानसिक पीडा पनि कन्टिन्यू दिइराख्ने अवस्था भएको कारणले थोरै यो अवस्थालाई म तपाईँहरूलाई जानकारी गराउन खोजेको मात्रै हो। त्यसमा तपाईँलाई बोल्दाखेरि चाहिँ अब खाद्यमा सब्जीहरू भयो, किरानाको आइटमहरू भयो, त्यसमा धेरै नबोले पनि तपाईँलाई बुरुस भयो, कोलगेट भयो, साबुन भयो, अथवा खाने तेल भयो अथवा मट्टीतेल भयो, तपाईँ डबल दोब्बर मूल्यले, जस्तै कि तपाईँलाई भन्दाखेरि बाहिर जुन चिजलाई 60 रुपियाँ 65 रुपियाँ आलु किन्छु भने अथवा 45 रुपियाँ किन्छु भने त्यहाँ 100 रुपियाँ किलो छन्।
जस्तै मूल
प्याज नर्मल हिसाबमा जाँदाखेरि त 400 रुपियाँ किलो छन्, अथवा खाने तेल मात्रै मूल्य जोडेर गयो भने 440 रुपियाँ मूल्य छन् भने यो चिजलाई तपाईँले स्वयं निर्णय गर्ने चिजहरू हुन् होइन।
अरू के के कुरामा मूल्य पेसलाई कति
जस्तो पेस्ट भयो होइन, पेस्टलाई ठुलो 80 रुपियाँ भयो भने सानो पेस्टलाई 80 रुपियाँ लिन्छन्, जस्तो कि 100 ग्राम त्यो साथ हुँदैन सानो खालको पेस्टलाई होइन। जस्तो लुगा धुने साबुन एउटा किन्न गयो भने मैले यहाँ बाहिर किराना दोकान मूल्य तिऱ्यो भने 45 रुपियाँ पर्छ भने त्यहाँ 80 रुपियाँ मूल्य पर्छन्। यता लाइबा साबुनको चाहिँ 50 रुपियाँ मूल्य पर्छ, त्यसको 80 रुपियाँ 85 रुपियाँ मूल्यसम्म लिन्छन्। त्यसको चाहिँ मूल्य धेरै भयो, महँगो भयो, सत्ता उच्चारण गरिदियो भने त्यो मान्छेहरूलाई बेलुका नराम्रो तरिकालाई भनौँ नि, उसलाई व्यवस्थित गरेर भनौँ नि
कुटपिट कसले गर्छ यो?
कुटपिट गर्छन्। यो भनेको त्यहाँभित्रको जुन नाइके भन्छौँ, नाइके मूल नाइकेहरू लगेर त्यहाँको आन्तरिक प्रशासन जुन भन्छौँ हामीले, त्यो प्रशासनको निगरानी रूप नाम दिएको छन्। गिरोह र गुन्डा भनौँ न, अर्को रूप बोल्दाखेरि गिरोह गुन्डा गिरोह समूह भन्दा पनि हुन्छ तपाईँले होइन। त्यो समूहलाई चाहिँ उनीहरू घेरेर मान्छे पालो पालो कुट्छन्। एकजना मान्छेलाई 10जना कुटे त्यसको अवस्था के होला? त्यस्तो अवस्थामा कुटपिट हुन्छन्। त्यो भत्ताहरूको पैसा कसो गर्छ भन्दाखेरि तपाईँलाई जस्तै कि दिनको 80 रुपियाँ दिन्छ, 700 ग्राम चामल दिने पनि भए त 700 ग्राम चामल एकपट्टि राखौँ त 80 रुपियाँबाट चाहिँ हामीले त छुटाउँदा जाँदाखेरि 60 रुपियाँ जति सब्जी कट्छ भने रह्यो 20 रुपियाँ। 20 रुपियाँमा जेनेरेटर खर्च, योगा खर्च, पत्रिकाको भनौँ जुन पत्रिकाको भयो, लाइब्रेरी खर्च भयो, यो चिजहरूमा हाम्रो खर्चहरूलाई त्यही सिद्ध्याइदिन्छन्। र लास्टमा त्यसरी पुगेन भने घरबाट खर्च मगा भन्ने स्थिति हुन्छ। घरबाट काम गरेर अब छ भने अवस्था त्यही हो, छैन भने अवस्था भने त्यसको अब भोगाइ भोग्नुपर्छ हामीले। यो बाहिरी प्रशासन हाम्रो कुराहरू सुन्ने अवस्था देखिएन। त्यहाँ बोल्ने कैदी भन्यो नि तपाईँलाई, कैदीबन्दीभित्र पनि कैदीबन्दी भनेको अर्थ भनेको तपाईँ एउटा नुबेमा तपाईँ नाइकी हुनुहुन्छ, जिम्मेवार ठाउँमा हुनुहुन्छ भने तपाईँ कुरा स्वरूपमा सुन्ने भए हामीसँग चाहिँ आउनुको लागि उहाँहरूले आउनु सक्नुहुन्न, आउनु पनि आउनुहुन्न। म अनुरोध गर्न चाहन्छु, हाम्रो रवि सर उहाँ हुनुहुन्छ अहिले गृहमन्त्रीजी हुनुहुन्छ, कम्तीमा यो त्यस्तो चिजहरूलाई, यो केसहरूलाई अथवा त बसेको कैदीबन्दीहरूलाई कम्तीमा त्यहाँभित्र जति एउटा जेलको उदाहरण मात्र तपाईँले नदिउँ चिजहरूलाई। नेपालमा 74वटा जेल छन्, त्यो जेलभित्र पनि मोरङ भयो, झापा भयो, इलाम भयो, जस्तो हाम्रो सुनसरीको झुम्का भयो, र अरू अरू धेरै छन्। र त्यस गिरोहभित्र पनि भनौँ मान्छे लिनु भनेको अनेक रूपमा लिइरहेको थियो। यी चिजलाई तपाईँ छानबिन गरिदिनुहोस् र त्यसलाई के रूपमा सही हुन्छ त्यो त बुझेर एक रूपमा गइदियो भने राम्रो हुन्छन्। म यस सन्देशलाई फेरि बुझ्छु भने सबभन्दा अगाडि त कम्तीमा माथिल्लो निकाय हामीसँग पुग्ने सहज छैन है। भएको कारणले कम्तीमा एउटा सहजकर्ता रूपमा पत्रकार मित्रहरूमा समातेको र यो मार्फत पनि तपाईँहरूलाई म जानकारी गर्नु खोजेको हो होइन एक रूपमा। र अर्को रूपमा तपाईँले बोल्दाखेरि चाहिँ कम्तीमा यो चिजहरूलाई छानबिन भइदियो भने आउने कैदीबन्दीहरूलाई सहज होस् है अलि होइन। कस्तो सहज हो भन्दाखेरि कम्ती तपाईँलाई जुन मान्छे सजाय भोगेर आयो, जुन मान्छे सजाय भोग्न गइरहेको छ र भोग्छन् त्यसको अवस्थाहरू मान्छे सुखमासी नबनिदियोस् होइन, गरिबीले न त्यो चरमपन्थ नछोइदियोस् भनेर अनुरोध मात्रै गर्नु खोजेको मैले चाहिँ किन त्यस्तो।